अहिले यो नेपालमा नर्वेको लागि वर्क पर्मिट भनेर यति ठुलो स्क्याम चलिरहेको छ कि मान्छेहरूलाई आफू साँच्चीकै ठगिँदैछु भनेर पनि विश्वास लाग्दैन। सबै कुरा यत्तिकै यस्तो साँचो हो जस्तो लाग्ने चिज देखाउँछन् कि भिसाको फोटोदेखि लिएर जब कन्ट्र्याक्टदेखि लिएर सबै कुरा हेर्दाखेरि सक्कली जस्तो देखिने गरी यो एजेन्टहरूले चाहिँ दिइरहेका छन् मान्छेहरूले। र यसमा मान्छेहरूले 11 लाख रुपियाँ, 12 लाख रुपियाँ, 15 लाख रुपियाँ सजिलै पैसा बुझाइरहेका छन्। र हामीसँग कुरा गर्न आउनुहुन्छ, मलाई यस्तो वर्क पर्मिट आयो, यो के हो, म आउनु लागेको सर, कस्तो छ त्यहाँ भनेर सोध्नुहुन्छ। अनि हामीले यो त फेक हो नि भन्यो भने उहाँले विश्वासै गर्नुहुन्न हाम्रो बारेमा। होइन सर, यो सेटिङ्स छ अरे, सबै सेटिङ्स लगाएर हो भन्नुहुन्छ, भिएफएस भइसक्यो भनेर भन्नुहुन्छ। अनि मैले भिएफएस गर्दा तपाईँ नै जानुभयो, तपाईँले नै बायोमेट्रिक दिनुभयो त गएर भन्दाखेरि होइन, एजेन्टको सेटिङ्स छ अरे इन्डियाको भिएफएसमा पनि, त्यहाँबाट गएर हो सर, यो सबै रियल हो भनेर उहाँहरू हामीले भनेको कुरा पत्याउनै हुन्न। र आजको भिडियोमा म यो स्क्यामको बारेमा अलिकति डिटेलमा कुरा गर्दैछु, कसरी यो नर्वेको वर्क पर्मिट भनेर स्क्याम हुँदैछ, मान्छेहरू कसरी फसिरहेका छन्, यसबाट जोगिनको लागि तपाईँले के के गर्न सक्नुहुन्छ भनेर आजको भिडियोमा म जानकारी दिँदैछु। र तपाईँले यो भिडियो हेर्नु भएको छ भने कृपया यो भिडियो सक्दो सेयर गर्नुहोला, धेरै ठाउँमा सेयर गर्नुहोला। मैले प्रायः भिडियोहरूमा भिडियो सेयर गर्नु भनेर भन्दिनँ, तर यो चाहिँ साँच्चीकै एकदमै महत्त्वपूर्ण छ। यो भिडियो सेयर गरिदिँदाखेरि कसैको 10-12 लाख रुपियाँ जोगिन्छ। र अब ढिला नगरिकन भिडियोतर्फ लागिहालौँ। र सबैभन्दा पहिला यो स्क्याम कसरी अपरेट भइरहेको छ यो बारेमा म अलिकति जानकारी दिन्छु। र अहिलेसम्म मैले लगभग 100वटाभन्दा बढी कन्ट्र्याक्टहरू देखेँ होला। र यसमा एउटा कमन प्याटर्न चाहिँ के छ भने नेपालमा एउटा एजेन्ट हुन्छ र त्यो एजेन्टलाई चाहिँ बाहिरको अर्को एजेन्ट जो चाहिँ दुबई, कतारमा अथवा युक्रेनतिरको एजेन्ट भनेर पनि मैले सुनेको छु, ती एजेन्टले चाहिँ नेपालको एजेन्टलाई चाहिँ अफर पठाउँछ, ल हाम्रोलाई चाहिँ यस्तो यस्तो छ नर्वेको डिमान्ड, त मान्छे खोज नेपालबाट, मान्छे खोजे बापत तँलाई कमिसन आउँछ भनेर नेपालका एजेन्ट नेपालका म्यान पावरहरूलाई बाहिरका म्यान पावरले पठाउँछन्। अब नेपालको म्यान पावरलाई के हुन्छ भने ओहो, यस्तो नर्वे जस्तो देशको डिमान्ड आएको रहेछ, यसमा गर्न सकियो भने त दरै कमिसन झार्न सकिन्छ भनेर उहाँहरूले चाहिँ नेपालमा मान्छे खोज्न थाल्नुहुन्छ। र उहाँहरूले एउटा के गल्ती चाहिँ एकदमै ठुलो गर्नुहुन्छ भने त्यो रियल हो कि के हो त्यो बुझ्नु नै हुन्न, होइन? त्यो बाहिरको एजेन्टले जे जे भन्यो त्यति पत्याउनुहुन्छ अनि नेपालमा मान्छेसँग पैसा बटाउन थाल्नुहुन्छ। अब मान्छेसँग पैसा बटाउन थालिसकेपछि सुरुमा चाहिँ एडभान्स भनेर यिनीहरूले 50,000 मात्र लिन्छन्, 1 लाख मात्र लिन्छन्, धेरै लिँदैनन्। अनि त्यस भएपछि मान्छेहरूलाई ओहो ल थोरै पैसा हो, जे होला होला गरिदिउँ न त भन्ने हुन्छ। अनि त्यसपछि पैसा दिइसकेपछि तपाईँलाई केही महिनापछि जब कन्ट्र्याक्ट भनेर आउँछ। र त्यो जब कन्ट्र्याक्टमा चाहिँ यहाँ देखिएको एकदम प्याटर्न भनेको एउटा चाहिँ एमाजोन वेयर हाउस भनेर, र त्यो पनि एकदमै फन्नी छ, किनकि त्यो एमाजोन वेयर हाउस भनेर जुन एड्रेसमा त्यो काम राखिएको छ ठ्याक्कै त्यो एड्रेसको नेक्स्ट बिल्डिङमा चाहिँ म पहिला एउटा IT कम्पनीमा काम गर्थेँ। र त्यो ठाउँ भनेको कस्तो ठाउँ छ भन्दाखेरि त्यो एड्रेस भएको ठाउँ चाहिँ तपाईँको एकदमै पस एरिया, एकदमै बिजी एरिया होइन, जस्तो दरमार्ग जस्तो एरिया भनौँ न काठमाडौँको, त्यस्तो एरिया छ त्यो चाहिँ होइन। अब त्यस्तो ठाउँमा एमाजोनको वेयर हाउस होला त हो, यो कुराले पनि एकदमै थाहा हुन्छ त्यो फेक हो भनेर। र अर्को एउटा एकदमै कमन आउने भनेको फिस प्याकिङको जब होइन, तपाईँको फ्याक्ट्री वर्करको जब होइन, यी लगायतका जबहरूको वर्क पर्मिट बनाउँछन् त्यसपछि यो एजेन्टहरूले। र उनीहरूलाई पनि बाहिरबाट आएको हुन्छ यो सबै जब अफर। त्यसपछि अब के भन्छ, ल तपाईँको जब अफर आयो, अब भिसा प्रोसेसिङको लागि थप पैसा बुझाउनुहोस्, अब भिएफएस गर्न जानुपर्छ दिल्ली, सबै त्यसको लागि पैसा चाहियो भनेर भन्छ। त्यसपछि पैसा लिन्छन्, त्यसपछि लिन्छन् 10-11 लाख रुपियाँ है। अनि त्यो भइसकेपछि उहाँहरूलाई के भन्छन् भनेदेखि भिएफएस पनि लाँदैनन् इन्डियाको, कतिपयले लान्छन् पनि, त्यो लाने केस पनि म भन्छु, तर भिएफएस इन्डिया लाँदैनन्। अनि हाम्रो भिएफएस इन्डियामा चाहिँ सेटिङ्स छ, तपाईँ जानै पर्दैन, त्यस भएपछि तपाईँले पैसा बुझायो हुन्छ, हामी उता लगाएर सबै भिसा सिसा लगाएर तपाईँलाई पठाउँछौँ भन्छन्। त्यसपछि मान्छेहरूले पैसा अलिअलि दिन्छन् होइन। अनि त्यसपछि एजेन्टले के गर्छ भन्दाखेरि उता एउटा त्यो फोटोसप गरेर एउटा पासपोर्टमा चाहिँ भिसाको स्ट्याम्प लगाएको एउटा पासपोर्टको फोटो पठाउँछन्। र अहिलेसम्म मैले जतिलाई सोधेँ, जो जसले चाहिँ नि अब एजेन्टले पैसा माग्यो सर भिसा लाग्यो भनेर फोटो पठाएको छ, मैले पैसा चाहिँ पुरै दिएको छैन, अब अलिकति दिन बाँकी छ, के गरौँ भनेर सोध्छन्, उहाँहरूलाई चाहिँ एजेन्टले फोटो मात्र पठाएको छ, पासपोर्टको स्टिकर लगाएको, पासपोर्टमा स्टिकर लगाएको है। र त्यो फोटो मात्र पठाएको आधारमा यी तपाईँको भिसा लाग्यो भनेर एजेन्टले पैसा मागिरहेका छन्। र हेर्दाखेरि ती सबै भिसा पनि फेक देखिएको छ। र अघि मैले भने एउटा केसमा भिएफएस पनि पठाउँछन् भनेर। र एउटा यो केस चाहिँ के भएको छ भन्दाखेरि लगभग 2-3 महिना अगाडि यहीँको यो कुप भन्ने एउटा कम्पनी छ, त्यो भनेको चाहिँ यहाँको यो ग्रोसरी स्टोरहरू, यो हामीले खाने डेली गुड्सहरू बेच्ने एउटा स्टोर हो, डिपार्टमेन्ट स्टोर। त्यहाँको लागि जब अफर भनेर एउटा भाइलाई जब अफर आएछ। र भाइलाई मैले धेरैचोटि भने यो फेक हो, यसमा विश्वास नगर भनेर, तर उसले पत्याएन। उसले भिएफएस पनि गर्यो, सबै गर्यो। भरे यहाँको इमिग्रेसनबाट डिसिजन आउँदाखेरि के आयो त भन्दाखेरि तेरो जम्मै कन्ट्र्याक्टदेखि लिएर सबै फेक रहेछ, अब चाहिँ तँलाई 2 वर्षको लागि चाहिँ सेन्जेन कन्ट्रीभित्र छिर्नको लागि नै ब्यान भएको छ भनेर त्यसरी रिजेक्सन आयो। त्यसैले यहाँ म धेरैलाई के भन्छु भने यो फरक फरक खालको स्क्याम छ, कसैले तपाईँलाई भिएफएस गराउँछ है, कसैले गराउँदैन होइन। तर बुझ्नुपर्ने कमन प्याटर्न के हो भने तपाईँलाई सबै काम अनस्किल जबमा हुन्छ। अब यो स्क्याम हो किन भनेर भन्दैछु भनेर म यो पनि कुरा गर्छु। र पहिलो कुरा एकदमै बुझ्न पर्ने भनेको नर्वेको इमिग्रेसन पोलिसीले के भन्छ त होइन। तपाईँले www.udi.no मा जानुभयो भने त्यहाँ नर्वेमा के के खालका भिसाहरू छ भनेर सबै हेर्न सक्नुहुन्छ। र तपाईँले त्यहाँ सरसर्ती हेर्ने हो भने फ्यामिली इमिग्रेसन छ होइन, तपाईँको स्टडी पर्मिटको कुरा छ र सिजनल वर्क छ होइन, एउटा वर्क पर्मिट भनेर छ, त्यहाँभित्र चाहिँ सिजनल वर्क छ होइन, र स्किल वर्क छ। अब यहाँ बुझ्नुपर्ने कुरा के हो भने तपाईँ लेबर काममा सिम्पल टर्ममा भन्नुपर्दाखेरि नेपालबाट लेबर काममा, नेपाल मात्र नभएर इयुभन्दा बाहिरका देशबाट लेबर काममा नर्वे आउनको लागि त्यस्तो खालको कुनै पनि भिसा छैन। यो कुरा एकदमै क्लियर भएर बुझ्नु होला है। अनस्किल कामको लागि यहाँ नर्वेले कुनै पनि वर्क पर्मिट दिँदैन। जस्तो सुकै एजेन्ट आओस्, जस्तो सुकै लयर आओस्। धेरैवटा मलाई दुबईको एउटा कम्पनीलाई मैले कराएको थिएँ, के पोस्ट गरेँ भनेर, मेरो लयर अवार्ड जितेको लयरले लिएर आएको भनेर भन्यो उसले होइन, तर लास्टमा त्यो पनि फेक निस्कियो। त्यसैले जस्तो सुकै कुरा आए पनि नर्वेमा अनस्किल काममा तपाईँलाई वर्क पर्मिट दिँदैन, स्किल जबमा मात्रै दिन्छ। र अर्को एउटा बुझ्नुपर्ने कुरा भनेको जुन सिजनल वर्क भनेको छ मैले, त्यो सिजनल वर्कमा यहाँ मान्छे आउँछन्, नेपालबाटै आउँछन्, तर उनीहरू कस्तो आएको हुन्छ नि एकदमै स्पेसिफिक काममा। जस्तो फर इक्जाम्पल हामीले यहाँ देखेको भनेको एउटा राफ्टिङमा आउँछन्, किनकि राफ्टिङमा गाइड गर्ने मान्छे यहाँको हुँदैन, त्यसले गर्दाखेरि राफ्टिङमा सिजनल वर्कबाट नेपालबाट मान्छेहरू लिएर आउँछन्। त्यसपछि यहाँ नर्वेको पाहाडहरूमा भर्याङ बनाउनको लागि शेर्पाहरू आउँछन्, त्यो पनि सिजनल वर्कमै आउने। यो एकदमै स्पेसिफिक काम, जुन कामको लागि चाहिँ यहाँ मान्छे छैन, यहाँ म्यान पावर छैन, त्यस्तो कामको लागि चाहिँ त्यो पनि यहाँको नर्वेको कम्पनीको स्पेसिफिक कन्ट्याक्ट हुन्छ उतै, त्यो मान्छेहरूको समूह जो लिएर आउने हुन्छ उता नेपालमा एकजना लिडर छन्, उहाँले चाहिँ नेपालबाट लिएर आउनुहुन्छ प्रायः। यो म्यान पावर मार्फत, एजेन्ट मार्फत चाहिँ यसरी आउँदैन। र अर्को कुरा यो एग्रिकल्चर लगायत यस्ता कामहरूमा चाहिँ सिजनल वर्करमा नेपालबाट मान्छे लिएर आउँदैन यहाँ। यो कुरा पनि तपाईँ एकदमै क्लियर हुनु। र अर्को यही स्क्यामको पार्ट हो भनेको जब अफर दिने होइन। हामीलाई नेपालमा के लाग्छ, एउटा जब अफर एउटा पेपर भएर एउटा कम्पनीको सिल भइसकेपछि त्यो जेन्युन हो भने जस्तो लाग्छ होइन। तर के हो भने जब अफर अहिलेसम्म देखेको मैले 100% नै फेक देखिएको छ है। र त्यो जब अफरमा चाहिँ तपाईँको यिनीहरूले आफैले कम्पनीको बारेमा अलिअलि डिटेल खोजेर त्यो कम्पनीको नाम राखेर होइन, अनि त्यसपछि तपाईँलाई सिल हाल्दै हुन्छ। अनि त्यो सिल हालिदिइसकेपछि हामी नेपालीलाई ल यो त जेन्युनै हो भन्ने हुन्छ, तर सिल हाल्दैमा कुनै पनि जब अफर जेन्युन हुँदैन। अनि धेरैजनाले मलाई सोध्नुहुन्छ रियल जब अफर कस्तो हुन्छ भनेर। मैले रियल जब अफर यस्तो हुन्छ भनेर होइन, सबै प्रोसेस यस्तो हुन्छ भनेर रियलमा बताइदियो भने उनीहरूले फेरि त्यही कपी गरेर त्यस्तै निकाल्दो रहेछन्, त्यो पनि भेटियो क्या। पहिला पहिला हामीले भन्दाखेरि भन्थ्यौँ होइन, तपाईँको भिसा प्रोसेस गर्दाखेरि सबै कुरा युडिआईबाट जानुपर्छ भनेर भन्न थाल्यौँ, त्यसपछि उनीहरूले युडिआईकै फेक पेपर निकाल्न थाले हो। त्यसैले यो बारेमा डिटेल पनि मैले अहिले यहाँ भनिनँ। बुझ्नुपर्ने कुरा के हो भने अहिलेसम्म जुन जब अफर नेपालमा एजेन्टले म्यान पावरले दिएको भनेको छ 100% एउटा पनि जेन्युन निस्किएको छैन। अनि त्यसपछि आउँछ फेक भिसाको कुरा है। यहाँ चाहिँ सबैभन्दा मान्छे धेरै कन्भिन्स हुन्छ कि यो चाहिँ रियलै हो ल है, यो चाहिँ यसमा चाहिँ पैसा दिए हुन्छ भन्ने मान्छे धेरै भ्रममा पर्छन्। त्यो म अघि मैले भनिहालेँ, पासपोर्टमा भिसा स्टिकर लगाएर तपाईँलाई फोटो खिचेर पठाएको हुन्छ, ल तेरो पासपोर्टमा भिसा लगाएको, इस नर्वेको भिसा हेर भनेर हेर्दाखेरि पुरै स्टिकर लगाएको, नर्वेको भिसाको स्टिकर लगाएको हेर्दाखेरि जेन्युन भिसा देखिन्छ। तर अहिलेसम्म आजको दिनसम्म मैले धेरैजनालाई सोधेँ, ओके तपाईँलाई चाहिँ पासपोर्टमा स्टिकरको भिसा लगाएर आएको छ, एजेन्टले पैसा मागिरहेछ, तर तपाईँले साँच्चीकै त्यो पासपोर्टमा त्यो भिसा देख्नुभयो त भनेर सोधेको छु, कसैले पनि देख्नु भएको छैन। उहाँले खालि के भन्नुहुन्छ, होइन मलाई त फोटो मात्र पठाएको हो, पैसा दिइसकेपछि मात्र दिन्छ अरे भनेर भन्नुहुन्छ। त्यो पनि फेक हो। त्यो पनि एकदमै बुझ्नुपर्ने कुरा के हो भने त्यो पनि फेक हो। किन फेक हो भन्दाखेरि यहाँको तपाईँको वर्क पर्मिट यदि साँच्चीकै अप्रुभ भयो भने सबैभन्दा पहिला भनेको तपाईँलाई युडिआईबाट चाहिँ मेल आउँछ एउटा, तेरो भिसा चाहिँ अप्रुभ भयो भनेर एउटा सिम्पल मेल आउँछ, त्यस्तो डिटेल केही पनि हुँदैन, भिसा अप्रुभ भयो भने हुन्छ, त्यसमा एउटा एट्याचमेन्ट हुन्छ। त्यो मेल आइसकेपछि तपाईँले बल्ल आफ्नो पासपोर्ट कलेक्ट गर्ने हो। जब तपाईँ भिएफएस गर्न इन्डिया नै जानु भएको छैन भने तपाईँको पासपोर्टमा भिसा लगाएर कसरी आउँछ? त्यसैले यो कुरा पनि सबै फेक हो। र यो भिसामा अब यो फेक ठगी गर्दाखेरि होइन नेपालका म्यान पावरहरू त जोगिरहेछन् अहिलेसम्म। नेपालका म्यान पावरहरू के भन्छन्, हामीलाई बाहिरबाट पठाएको हो, हामीलाई थाहा थिएन, सरी भन्छन्। तर नेपालमा जो पैसा बुझाइरहनु भएको छ उहाँहरू एकदमै नमजाले चुर्लुम्म ढुक्नु भएको छ। यो देखेर एकदमै दुःख पनि लाग्छ हामीलाई। कतिपय अवस्थामा हामीले जोगाउन सक्छौँ, यो फेक हो, यसमा नगर्नुहोस् भन्न सक्छौँ भने कतिपय अवस्थामा उहाँहरूले के सोच्नुहुन्छ भने यो बाहिर बसेर म नेपालबाट आउँछ भनेर यो डा गरेको यसले, त्यही भएर यसले हामीलाई यो फेक भनेको, यो रियलै हो भनेर पनि पैसा बुझाउनुहुन्छ। तर अहिलेसम्म फेरि पनि म दोहोऱ्याएर भन्छु, अहिलेसम्म 100% सबै फेक निस्किएको छ। अब यसको कन्सिक्वेन्सहरूमा अब नेपालमा दुःख गर्नेहरूको पैसा गुम्यो होइन, कतिपय अवस्थामा मान्छेहरूलाई सेन्जेन ब्यान भएछ फेक डकुमेन्ट बुझायो भनेर। अनि धेरैजनाले अब पुलिस रिपोर्ट गर्ने पनि भन्नुहुन्छ होइन, तर पुलिस रिपोर्टमा पनि खासै केही भएको देखिया छैन होइन। कतिपय अवस्थामा एजेन्टले बाहिरको मान्छेले पठाएको हो, म पनि ठगिएँ भनेर भनिदिन्छन्, अनि त्यसपछि सिद्धियो पैसा। र अब कुरा गरौँ यो बारे हामी कसरी जोगिने त भनेर होइन। सबैभन्दा महत्त्वपूर्ण कुरा अघि मैले भनिरहेको छु कि नर्वेमा चाहिँ स्किल जबभन्दा अरू काममा चाहिँ तपाईँलाई वर्क पर्मिट दिँदैन।
एउटा दोस्रो आउने तरिका भनेको यहाँ सिजनल वर्कबाट हो। त्यसको लागि पनि एकदमै स्पेसिफिक कामहरू जस्तो राफ्टिङ गाइड, यो पहाडमा भर्याङ बनाउने यस्ता कामहरूमा दिन्छन्। त्योभन्दा बाहेक अरू यो एग्रिकल्चरमा यो बेरी पिकिङ भनेर यस्ता खालको एग्रिकल्चरमा चाहिँ सिजनल भिसामा दिँदैन नेपालीहरूलाई। यो दुईवटा कुरा बुझ्नुभयो भने तपाईँ यो स्क्यामबाट सजिलै जोगिनुहुन्छ। र एउटा तपाईँले दिमागमा चाहिँ के राख्नु भने नर्वेको इमिग्रेसन पोलिसी भनेको यस्तो स्ट्रेट, यस्तो सिधा र स्ट्रिक्ट छ होइन। तपाईँले दायाँ बायाँ यो कसैले लयर लगाएर गर्ने, कसैले त्यो लगाएर गर्ने, हुँदै नभएको भिसामा के को लयर लगाउने होइन? के लयर लगाएर चाहिँ हुँदै नभएको भिसा पनि राख भनेर भन्ने हो र? हो, त्यही भएर यो चाहिँ बुझ्नुपर्छ। र स्किल वर्करमा आउँदाखेरि पनि धेरैजनाले सोध्नुहुन्छ, सर मेरो ड्राइभिङको स्किल छ, यसमा मिल्छ भनेर। अहिलेसम्मको अवस्थामा चाहिँ स्किल वर्कर भनेर एकदमै भनेको यिनीहरूले भनेको जस्तो ब्याचलर पढेको मिनिमम हुनुपर्ने र जेमा ब्याचलर पढेको त्यही अन्तर्गतको काम हुनुपर्ने, यो एउटा भयो भने अर्को चाहिँ एक्सपिरियन्सको आधारमा कुनै कुनै फिल्डहरूमा दिन्छ। जस्तो यहाँनिर सेफमा आउनुहुन्थ्यो र यो सेफमा पनि नेपालीहरूले फेक डकुमेन्ट बनाउँदै मान्छे लिएर आउँदै गरेपछि यो पनि बन्द गरिदिएको छ अहिले। रेस्टुरेन्टहरूमा, होटलहरूमा पनि आउन मिल्दैन अहिले स्किल जबमा। र दोस्रो कुरा भनेको तपाईँले जहिले पनि www.udi.no यो चाहिँ अफिसियल इमिग्रेसन साइट हो होइन। मैले देखेँ कतिपय एजेन्टहरूले चाहिँ वेबसाइट पनि एउटा डुप्लिकेट बनाएर यहाँ चाहिँ छ ल इन्फर्मेसन भनेर त्यो देखाइदिन्छन्, त्यो फेक हो। www.udi.no मा भएको इन्फर्मेसन मात्रै अफिसियल हो र यहाँ जे छ त्यो चाहिँ पत्याउनु, अरू कुरा केही पनि विश्वास नगर्नु होला। त्यसैले तपाईँले भिसा आयो जेसुकै भन्नुहोस्, पहिला यो वेबसाइटमा गएर हेर्नुहोस्। र अर्को अप्सन यसबाट जोगिने भनेको जस्तो नेपालीहरूको पनि हाम्रो विभिन्न फेसबुक ग्रुपहरू छ नर्वेमा होइन, नर्वेमा बस्ने हामी नेपाली भन्ने छ, नेपाली स्टुडेन्ट इन नर्वे छ होइन, यी लगायतका ग्रुपहरूमा गएर सोध्नुहोस्। त्यहाँ गएर पोस्ट गर्नुभयो भने तपाईँले आन्सर पाउनुहुन्छ, अथवा त्यहाँ पहिला भएका पोस्टहरू हेर्नुभयो भने पनि तपाईँले सजिलै आन्सर पाउनुहुन्छ। र आशा छ आजको भिडियो तपाईँहरूलाई जानकारीमूलक लाग्यो होला। प्लिज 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 कुनै पनि अफर हेर्दाखेरि यो एकदमै एट्र्याक्टिभ कन्ट्री छ, एकदमै धेरै इन्कम भएको कन्ट्री छ, भिसा लागिहाल्छ भन्ने खालको अफर आयो भने हजारचोटि सोच्नु होला। नर्वेको हो भने अलमोस्ट इम्पोसिबलै छ। अहिलेसम्म एउटा पनि जेन्युन वर्क पर्मिट देखिएको छैन नेपालमा। र आगामी हप्ता म नयाँ विषयमा भिडियो लिएर आउनेछु र तपाईँ पनि जोगिनु होला यी ठगहरूबाट होइन। तपाईँको दुःख गरेर कमाएको पैसा नफाल्नुहोस्। त्यसै भन्दै आजको भिडियो म यहीँ सकाउँछु। यतिन्जेल साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते।